बालेन भनेको भारतीय एजेन्ट हो, यो कुनै पार्टीको एजेन्ट हो, अमेरिकाको एजेन्ट हो, यसको एजेन्ट हो भनेर आरोप लगाएको थियो नि। अब यसलाई सकारात्मक रूपमा हेर्ने हो भने त यदि बालेन त भारतको एजेन्ट पनि होइन रहेछ, अमेरिका एजेन्ट पनि होइन रहेछ, कहीँको एजेन्ट पनि होइन रहेछ नि। यदि एजेन्ट हुन्थ्यो भने त उसले त्यसरी उनीहरूकै विरोध गरेर स्ट्याटस लेख्दैन थियो नि त। त्यस कारणले यो होइन भन्ने कुरा, बालेन एउटा चाहिँ देशभक्त हो, राष्ट्रभक्त हो, युवाको ढुकढुकी हो भन्ने खालको एउटा पोजिटिभ तरिकाले तपाईँले त्यो स्ट्याटसलाई हेऱ्यो भने त्यो देखिन्छ। अब नेगेटिभ तरिकाले हेऱ्यो भने अघि तपाईँले भने जस्तै एउटा चाहिँ समाजमा उच्छृङ्खलता फैलाउने होइन, गलत म्यासेज दिने खालको पनि देखिन्छ। त्यस कारणले अब हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भने म कुन लेभलमा छु, कुन जिम्मेवारीमा छु, मैले बोल्दा के हुन्छ भन्ने कुरालाई चाहिँ राजनीतिक दलहरूले पनि बुझ्नुपर्छ र स्वयं मेयर बालेन शाहले पनि बुझ्नुपर्छ र त्यो लेभलमा भएको व्यक्तिले त्यस्ता अभिव्यक्तिहरू दिनु हुँदैन। भोलि बालेनमाथि कारवाही गर्यो भने अर्को जनाक्रोश निस्केला कि भन्ने चिजले पनि राज्य संयन्त्र डराएको पनि हुनसक्छ। अर्को कुरा, स्वयं बालेनको समर्थनमा चाहिँ प्रधानमन्त्री नियुक्त हुनुभएको, बालेनकै आफ्नो प्रतिनिधि अथवा कानुनी सल्लाहकार गृहमन्त्री भइरहेको यस्तो अवस्थामा राज्य सत्ताको दुरुपयोग हिजो राजनीतिक दलहरूले पनि गरेका थिए, हामीले देखेकै हो नि। हिजो राजनीतिक दलहरूले चाहिँ सही गरे हो, आज त्यो पनि हुनसक्छ। निकोलस भुसाललाई पक्राउ गर्ने राज्य संयन्त्रले महेश बस्नेतलाई पनि पक्राउ गरेर सोधपुछ चाहिँ गर्नुपर्छ। यदि निकोलस भुसालले बोलेका कुराहरू अनैतिक छन् भने उसलाई चाहिँ प्रहरीले कारवाही गर्ने, अनि महेश बस्नेतले बोलेका कुराहरू चाहिँ त्यस्ता छन्, ऊ पोलिटिकल पार्टीको नेता हो भन्दैमा उहाँलाई छुट दिने चाहिँ हुनुहुन्न। दुइटैलाई कानुनी दायरामा ल्याउनुपर्छ। म प्रहरी प्रशासन र गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु कि महेश बस्नेतका त्यस्ता अभिव्यक्तिले पनि समाजमा खलल पुर्याउने खालका अभिव्यक्तिहरू आएका छन् भने उहाँलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। यदि उहाँलाई छोडिएन भने यस्ता आवाजहरू फेरि उठ्न पनि सक्छन् र राज्यले त्यसलाई चाहिँ कतिजनालाई दमन गर्दै जाने। तपाईँले धनकुटाको कुरा गर्नुभयो, अहिले त जताततै भ्रष्टाचार व्याप्त छ, जताततै व्यतिथि छ। सामाजिक अभियन्ताहरूलाई बोल्न नदिने, होइन, बोलेमा पक्राउ गर्ने यस्ता प्रवृत्तिहरू जुन राज्यले देखाइरहेछ यो चाहिँ बन्द हुनुपर्छ। यदि बन्द भएन भने फेरि अर्को आन्दोलन पनि हुन सक्छ। त्यसकारणले सबैलाई समेट्ने खालको, जेनजीको भावनालाई पनि समेट्ने खालको, सबैको भावनालाई समेट्ने खालको चाहिँ वातावरण राज्यले बनाउनुपर्छ। निकोलस भुसाल मुर्दाबाद भनेर कसैले लेख्यो भने उहाँले आपत्ति जनाउने कि नजनाउने? केपी ओलीलाई र गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई भने जस्तै अभिव्यक्ति यदि उहाँलाई कोही जेनजी युवाले अथवा कसैले गर्यो भने उहाँले आपत्ति जनाउने कि नजनाउने?
होइन, उहाँले त गलत पक्षलाई गलतको हिसाबले एकदमै विरोध जनाइराखेको छ।
सामाजिक कुरा होइन, गलत पक्षलाई होइन, गलत पक्षलाई गलत जनाउने हो, तर त्यसको पनि एउटा विधि प्रक्रिया र पद्धति हुन्छ कि त्यो पद्धति अनुसार जानुपर्छ।
हामीले अहिलेसम्म हेर्दाखेरि
त्यो भएको भएर उहाँलाई चाहिँ पक्राउ गर्नु गलत हो, तर उहाँले अभिव्यक्ति दिनु पनि गलत हो। 24 गते पश्चात उहाँ चाहिँ जेलमा फेरि फिर्ती भइसकेपछि होइन, उहाँ चाहिँ जेलबाट निस्किँदाको भिडियो तपाईँले हेर्नुभयो भने एकदम सम्मान साथ प्रहरीको घेराभित्रबाट उहाँ निस्किनु भएको अवस्था देखिन्छ। र उहाँ निस्किसकेपछि सबै उसले नखु कारागारबाट त उहाँलाई देखाएर भागे होला, अरू कारागारबाट कसलाई देखाएर भागे? त्यस कारणले यो चाहिँ के भन्दाखेरि उहाँमाथि एउटा त्यस्तो खालको पनि गर्नुहुन्न, उहाँले कानुनलाई सम्मानै गर्नुभएको जस्तो मलाई लाग्छ। उहाँ पछि फेरि जानुभयो र जेलरले जो अभिव्यक्ति आएछ पछिल्लो समय त्यो चाहिँ अगाडि नै उहाँले भन्नु पर्थ्यो नि।
यो डकुमेन्टै फेक बनाएर ल्याएको छ भन्ने एउटा त्यो पनि
अनि साइन त सही हो भन्ने कुरा त फेरि आयो नि त, डकुमेन्ट सही छ या छैन भन्ने कुरा होइन, पहिचान नगरी कार्य गर्दा त राज्य विरुद्धकै कसुर भयो। हिसाबले त्यो दुइटै हिसाबले उहाँहरूलाई चाहिँ कारवाही हुन सक्छ, कारवाही गरिनुपर्छ। यहाँ एउटालाई
राजसभाले पार्टीलाई कारवाही हुन्छ कि त्यो दिन खटेको व्यक्तिहरूलाई हुन्छ, कार्यकर्ताहरूलाई।
व्यक्तिलाई हुन्छ, अनि व्यक्तिलाई हुन्छ, पार्टीको त के दोष छ र यसमा?
बालेनलाई केही इस्यु पाउला र यसलाई सकाउला भनेर बसिराखेको अवस्थामा होइन, त्यस्तो गाली बेइज्जती गरेको स्ट्याटस अपडेट गरिसकेपछि कुन चाहिँ कानुन कुन चाहिँ बुँदा आकर्षित हुन्छ यदि उसलाई कारवाही गर्नु पर्यो भने चाहिँ?
एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो।
कारवाही त हुनु पर्ला उसलाई पनि होइन।
स्थानीय निकाय 753 स्थानीय निकायमध्ये सबैभन्दा पावरफुल निकाय काठमाडौँ महानगरपालिकाको प्रमुखको यो जुन अभिव्यक्ति आएको छ, उहाँले योभन्दा अगाडि पनि दिएका अभिव्यक्तिहरू पनि विवादास्पद नै थिए। कतिले चाहिँ मान्छेलाई, आम जनतालाई सचेत गराउने खालका होइन, भ्रष्टाचार विरुद्ध जुरुक्क उठाउने खालका अभिव्यक्तिहरू पनि थिए। र यो पछिल्लो समयको जुन अभिव्यक्ति आएपछि त्यो अहिले पछिल्लो समय भाइरल भएको छ र महानगरपालिकाका उपमेयर वडा अध्यक्षले महानगरपालिकामै प्रवेश निषेध गर्नुपर्छ अनि र राजनीतिक दलहरूले यसलाई पक्राउ गरेर कारवाही गर्नुपर्छ, अन्यथा चाहिँ हामी नै आफै कारवाही गर्छौँ भन्ने अभिव्यक्तिहरू आइरहेका छन्।
म तपाईँलाई स्मरण गराउन चाहन्छु, यिनै राजनीतिक दलहरूले हिजोका दिनमा चाहिँ बालेन भनेको भारतीय एजेन्ट हो, यो कुनै पार्टीको एजेन्ट हो, अमेरिकाको एजेन्ट हो, यसको एजेन्ट हो भनेर आरोप लगाएको थियो नि। अब यसलाई सकारात्मक रूपमा हेर्ने हो भने त यदि बालेन त भारतको एजेन्ट पनि होइन रहेछ, अमेरिका एजेन्ट पनि होइन रहेछ, कहीँको एजेन्ट पनि होइन रहेछ नि। यदि एजेन्ट हुन्थ्यो भने त उसले त्यसरी उनीहरूकै विरोध गरेर स्ट्याटस लेख्दैन थियो नि त। त्यस कारणले यो होइन भन्ने कुरा, बालेन एउटा चाहिँ देशभक्त हो, राष्ट्रभक्त हो, युवाको ढुकढुकी हो भन्ने खालको एउटा पोजिटिभ तरिकाले तपाईँले त्यो स्ट्याटसलाई हेऱ्यो भने त्यो देखिन्छ। अब नेगेटिभ तरिकाले हेऱ्यो भने अघि तपाईँले भने जस्तै एउटा चाहिँ समाजमा उच्छृङ्खलता फैलाउने होइन, गलत म्यासेज दिने खालको पनि देखिन्छ। त्यस कारणले अब हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भने म कुन लेभलमा छु, कुन जिम्मेवारीमा छु, मैले बोल्दा के हुन्छ भन्ने कुरालाई चाहिँ राजनीतिक दलहरूले पनि बुझ्नुपर्छ र स्वयं मेयर बालेन शाहले पनि बुझ्नुपर्छ र त्यो लेभलमा भएको व्यक्तिले त्यस्ता अभिव्यक्तिहरू दिनु हुँदैन, त्यो गलत हो।
हिजो प्रचण्ड प्रधानमन्त्री हुँदा पनि पक्राउ गरेर कारवाही गर्नुपर्छ जब सिंहदरबार जलाउँछु भनेर स्ट्याटस लेख्नु भएको थियो नि उहाँले, होइन? तर फेरि पछिल्लो चरणमा प्रमाणित भयो बालेनको स्ट्याटस भन्ने जस्तो अभिव्यक्तिहरू पनि आए।
होइन, अब यस्ता कुराहरू
तर प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि पनि बालेन शाहलाई पक्राउ गरेर चाहिँ यसलाई नियन्त्रण गर्नुपर्छ भन्दै गर्दा नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा लगायतका जो प्रजातान्त्रिक मुलुक हो, लोकतन्त्र हो, लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता हुन्छ, उसले बोल्न पाउँछ भनेको हिसाबले बचेको भन्ने मान्छे छ। अहिले त फेरि रिस पोखिराखेको अवस्थामा त काहीँ न काहीँ एङ्गलले त उसलाई त
होइन, यस्तो छ होइन, तपाईँले भने जस्तै त्यसरी अब बोलेकै आधारमा समात्ने होइन, उहाँले स्ट्याटस डिलिट पनि गरिसक्नु भएको छ, उहाँले आफ्नो गल्ती मैले लेखेँ भनेर स्वीकार पनि गरिसक्नु भएको छ। तर मलाई चाहिँ जहाँसम्म लाग्छ कि भने यो फलानाको एजेन्ट हो भन्नेहरूलाई त त्यो एउटा गतिलो जवाफ हो नि त, होइन भन्ने कुरा हो। अब रह्यो कुरा त्यस्तो व्यक्तिले त्यस्ता अभिव्यक्तिहरू दिँदा समाजमा एउटा चाहिँ विकृति विसङ्गति बढ्छ, सुरक्षाका थ्रेटहरू अगाडि नै आउँछ।
सर्वसाधारणलाई चाहिँ अहिले साइबर ब्युरोले बोलाउने अवस्थामा उसलाई चाहिँ अब बोलाउँछ बोलाउँदैन मेयरको हिसाबले। अब यो स्ट्याटसकै भरमा होइन, उसले पनि सामाजिक हिसाबले केही न केही त खलल पुऱ्यायो होइन।
अब यसको निम्ति नेपालमा चाहिँ पछिल्लो समयमा
काठमाडौँको मेयर साहब भनेर नै त उसलाई त कानुनले त छुट नदेला, उसलाई पनि लाग्छ होला नि कानुनको बुँदा त।
यस्तो छ, कानुन त सबैलाई लाग्छ, कानुन नलाग्ने कुरा भएन। अहिले पूर्व सभामुख जेलमा हुनुहुन्छ, कति मन्त्रीहरू जेलमा छन्, होइन, कानुन नलाग्ने भन्ने कुरा त हुँदैन। तर नेपालको विद्यमान कानुनमा चाहिँ दुईटा कुरा, कि कसैले चाहिँ यो स्ट्याटस विरुद्ध यस्तो भयो यसलाई कानुनी कारवाही गर्नुपर्छ भनेर सम्बन्धित निकायमा उजुरी दिनु पर्यो, त्यो उजुरी दिइसकेको अवस्था छैन, देखिँदैन। दोस्रो कुरा कि चाहिँ प्रहरी आफैले, अनुसन्धान अधिकृत आफैले प्रतिवेदन तयार गरेर यसले चाहिँ समाजमा विकृति विसङ्गति ल्यायो, यसले शान्ति सुरक्षालाई खलल पुर्यायो भनेर प्रहरीको प्रतिवेदन मार्फत चाहिँ आउनुपर्छ। यो दुईटा प्रक्रियाहरूबाट मात्र एउटा कानुनी दायरामा ल्याउन सकिन्छ। यो दुइटै कुरा बालेन शाहको अभिव्यक्ति आइसकेपछि कसैले उजुरी दिएको अवस्था पनि छैन र प्रहरीले आफैले प्रतिवेदन तयार गरेको अवस्था पनि छैन। त्यस कारणले उहाँलाई कानुनी दायरामा ल्याउने कुरालाई चाहिँ यी दुईटा प्रक्रियाबाट अगाडि बढ्नुपर्छ र विद्युतीय कारोबार ऐन अन्तर्गत नै उहाँलाई चाहिँ कारवाही गर्ने कुरा हो, होइन। अब अर्को कुरा के छ भने अब यसमा चाहिँ राजनीतिक दलहरूको आम नागरिकको दबाब बढी भयो भने पनि फेरि प्रहरीले अनुसन्धान गर्न सक्छ, अनुसन्धानै नगर्ने भन्ने कुरा भएन। र उहाँ एउटा जिम्मेवार स्थानीय निकायको प्रमुख भएको र केही समयमै त्यो गलत हो भनेर स्वीकार गरेर त्यसलाई डिलिट गरिसकेको अवस्थामा के छ भने कानुनले आफ्नो गल्ती स्वीकार गर्यो भने केही केही विषयहरूमा छुट दिने व्यवस्थाहरू पनि कानुनी रूपमा छ, त्यो पनि हुनसक्छ। त्यस कारणले अब जनताबाट निर्वाचित भएको मान्छे जनताबाट टाढिने, जनतासँग फेस नगर्ने, आफ्ना अभिव्यक्तिहरू मध्यरातमा दिने, यो चाहिँ गलत हो। यो प्रवृत्तिलाई यदि बालेन शाहले सच्याएनन् भने, यसलाई सुधार गरेनन् भने एउटा जुन युवाहरूले उहाँलाई चाहिँ एउटा हाम्रो आइडल मानिरहेछन् त्यो क्रेज उहाँको घट्दै जानेछ र भोलिको दिनमा एउटा उहाँ ऱ्यापर हो, एउटा इन्जिनियर हो, त्यही रूपमा उहाँले रहन सक्ने स्थिति मैले देख्छु। त्यस कारणले अब यो कसैले उजुरी दियो र प्रहरीले प्रतिवेदन बनायो भने मात्रै उहाँमाथि कारवाही हुने हो, होइन भने चाहिँ कसैले उजुरी गरेन भने यहाँ जे पनि गर्न मिल्छ कि यो त्यस्तो छ। उजुरी नगरेपछि त अब कसरी कारवाही गर्ने, कुन माध्यमबाट कारवाही गर्ने, होइन, हुनु पर्यो नि। त्यो भएको भएर त्यो कुराहरू हो। र अर्को कुरा के भने भोलि बालेनमाथि कारवाही गर्यो भने अर्को जनाक्रोश निस्केला कि भन्ने चिजले पनि राज्य संयन्त्र डराएको पनि हुनसक्छ। अर्को कुरा स्वयं बालेनको समर्थनमा चाहिँ प्रधानमन्त्री नियुक्त हुनुभएको, बालेनकै आफ्नो प्रतिनिधि अथवा कानुनी सल्लाहकार गृहमन्त्री भइरहेको यस्तो अवस्थामा राज्य सत्ताको दुरुपयोग हिजो राजनीतिक दलहरूले पनि गरेका थिए।
हामीले देखेकै हौँ नि, हिजो राजनीतिक दलहरूले चाहिँ सही गरे हो, आज त्यो पनि हुनसक्छ। ती धेरै कुराहरूले गर्दाखेरि बालेन शाहमाथि कारवाही नभएको हो मलाई जहाँसम्म लाग्छ र उनले यी आफ्ना अभिव्यक्तिहरूलाई अब सुधार गर्नुपर्छ।
अब बालेन शाहले नै नियुक्त गरेको हो गृहमन्त्री, अहिलेको गृहमन्त्री भन्दै गर्दा पछिल्लो चरणमा त गृहमन्त्रीले आफै प्रेस विज्ञप्ति निकाल्नु पर्ने होइन, प्रधानमन्त्रीले आफै प्रेस विज्ञप्ति निकाल्नु पर्ने, बालेनले चाहिँ हामीले भनेको अनुसारले काम गरेन होइन यो मन्त्रीमण्डलले भन्ने जस्तो कुराहरू आइराखेको अवस्थामा पनि छ नि।
होइन, यसलाई यस्तो छ होइन, तपाईँले के हुन्छ भने
त्यही भएर चाहिँ यो हिजो जेनजी आन्दोलनको अभियन्ताहरू, जो जेनजी आन्दोलनलाई सपोर्ट गर्ने, समर्थन गर्ने व्यक्तिहरूलाई चाहिँ करप झ्याप गर्दै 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 जाँदाखेरि फेरि यो सिचुएसनै अब पुरानो दलकै हातमा पुऱ्याउने स्थिति आएको छ नि।
यसलाई यसरी हेर्नुपर्छ। यो मन्त्री होइन, मन्त्री परिषद गठन गर्ने भन्ने कुरा कानुन त प्रधानमन्त्रीकोमा निहित रहन्छ। त्यसकारणले अब अहिलेका गृहमन्त्री हिजोको दिनमा महानगरपालिकाका कानुनी सल्लाहकार थिए होइन, मेयरसँग नजिक भएर काम गरेका थिए, त्यो आधारमा एउटा चाहिँ जनताले भन्ने कुरा रह्यो। अर्को कुरा, हिजोको जेनजी आन्दोलनका क्रममा अहिलेका प्रधानमन्त्रीले बोलेका अभिव्यक्ति, गृहमन्त्रीका भूमिका, यो भूमिकाले पनि प्रभाव पार्ने हो। त्यसकारणले नितान्त प्रधानमन्त्रीले उहाँलाई नियुक्त गरेको विषय वस्तु भएको हुनाले उहाँ बालेनकै हो यसो हो भनेर भनिरहँदा जो नजिक छ त्यसलाई जोडेर हेर्ने प्रचलन हो। त्यो भएको भएर गृह मन्त्रालयको सचिवालयले पनि त्यो कुरालाई खण्डन गरेको अवस्था छ र प्रधानमन्त्री स्वयंले पनि विज्ञप्ति निकालेर यस्ता अनाहक कुरामा नलाग्नुहोस् भनेर अभिव्यक्ति दिइसकेको अवस्था छ। तर आम पब्लिकमा चाहिँ के छ भन्दाखेरि यदि बालेनको समर्थन नहुन्थ्यो भने त सुशीला कार्की प्रधानमन्त्री हुने सम्भावना कमै थियो। त्यो भएको भएर त्यो अभिव्यक्ति आएको हो। र हिजो का राजनीतिक दलहरूले जुन संस्कारहरू सिकाए, गलत संस्कारहरू बसाए, त्यो संस्कारको अलिअलि प्रभाव परेको हो कि भन्ने चाहिँ तपाईँ हामीलाई भान भएको छ। त्यो पनि हो मलाई जस्तो लाग्छ। मिडियाहरूमा प्रतिक्रिया दिनुहोस् भन्दा गृहमन्त्री नबोल्ने, प्रधानमन्त्री पनि झर्किने होइन, के कसो भइरहेछ भनेर जनतालाई सुसज्जित नगर्ने लगायतका
अहिलेको यो अन्तरिम सरकारका मन्त्रीमण्डलका मन्त्रीहरू त होइन हिजोका केपी शर्मा ओलीज्यूको प्रधानमन्त्रीको टिम भन्दा केही फरक छैन। त्यो बेला पनि सञ्चार मन्त्रीलाई पत्रकारले क्वेसन सोध्यो भने बुमै फालेर हिँडिदिने होइन। अहिलेकै गृहमन्त्रीको कुरा गरौँ, अहिले जेनजीकै सरकारको गृहमन्त्रीले पनि हिजो एउटा पत्रकारले भन्नुहोस् न यसको बारेमा भन्दाखेरि टुइकटुइ गरेर कालो सिसा भएको गाडीभित्र पस्ने यो अवस्था आएको भएर पनि अहिले सर्वसाधारण जनतामा चाहिँ अलिकति कन्फ्युज भएको अवस्था छ क्या।
होइन। यो चेन्जेस चाहिँ घन्टै घन्टामा हुने, छिनका छिनमा हुने कुरा होइन। शिक्षा मन्त्री महावीर पुनले भने जस्तै भगवान् भएपछि छुट मन्त्र म गरिदिन्छु भन्ने हो, एउटा प्रक्रियागत कुरा हुन्छ। तर जनताको जुन अपेक्षा थियो, आशा थियो, त्यो अनुसार चाहिँ राज्य अलिकति लागेको जस्तो चाहिँ देखिँदैन, त्यो सत्य कुरा हो। त्यो भन्दैमा हिजो जस्तै हुन् भन्न चाहिँ सकिँदैन, किनभने भोलि उनीहरू पनि यो निर्वाचन गराइसकेपछि यो राज्य सत्ता सुम्पिएपछि फेरि जनता नै हुन्, त्यस कारण त्यतिखेर त जवाफदेही बन्नु पर्ला होइन। तर जनतालाई सूचनाको हकबाट वञ्चित गराउनु चाहिँ हुँदैन।
ओके सर, यो अब विषयवस्तु यसैसँग रहँदै फेरि म कानुनकै पाटोसँग जोड्छु। यहाँसँग वरिष्ठ अधिवक्ता हुनुहुन्छ नि स्वागत नेपाल, उहाँले पनि रिपोर्टर्स क्लबमा चाहिँ यो संविधान च्याप्नुपर्छ, जलाउनुपर्छ, काम छैन भनेर अभिव्यक्ति दिँदै गर्दा अब उहाँ यस्तो अवस्थामा चाहिँ राज्यले के गर्न सक्दैन नि, किन अब खास कानुन त खोइ कागजमै मात्र, कागजकै बुँदामा मात्रै सीमित रह्यो नि होइन।
मैले तपाईँलाई अघि पनि भने, स्वागत नेपाल अधिवक्ता हुनुहुन्छ, उहाँ पहिले पत्रकारिता फिल्डबाट आउनुभएको, स्वतन्त्र रूपमा चुनाव पनि लड्नु भएको उहाँ होइन।
हिजो डाक्टर निकोलस भूषालले चाहिँ गृहमन्त्री र अहिलेको म प्रधानमन्त्रीलाई गाली गर्यो भन्दैमा होइन कारवाही गरेन भनेर गाली पनि गरेको होइन कि आक्रोश पोख्दै गर्दा चाहिँ अहिले गोर्खाबाट खोजी खोजी समातेर ल्याउन सक्ने यो नेपाल सरकारले होइन।
मैले
अब यो संविधान 2072 नेपालकै मूल कानुन हो, सबैले मानिराखेको कानुन नै खुल्लाम खुल्ला च्याप्नुपर्छ, जलाउनुपर्छ भन्दा त उसलाई चाहिँ खै त समात्न सकेको खै।
होइन, तपाईँले समात्न सकेको नसकेको होइन, यसको के हुन्छ भने अघि पनि मैले तपाईँलाई भने कानुनी रूपमा चाहिँ पक्राउ गर्न के हुन्छ भने कि कसैले उजुरी दिनु पर्यो, यो संविधानको चाहिँ गलत व्याख्या गर्यो, संविधानको अपमान गर्यो भनेर उजुरी दिनु पर्यो, या प्रहरीले,
यसको पनि कानुनी पाटोको केही जटिलता के छ त यसको पनि? होइन सर, यस्तो नि वकिल साहब, अब जस्तै यो कानुनले नै ठाडै च्यालेन्ज दिनेलाई त कसैले उजुरी चाहिएन होला नि त, यो त सरकारले राज्यले पनि हेरिराखेको हुनुपर्छ नि।
त्यो त प्रहरी प्रतिवेदनका आधारमा पक्राउ गर्नु, यो राज्यको निकम्बापन हो।
यदि उहाँले चाहिँ त्यो भन्नुभएको हो, विद्यमान कानुनले भने विद्यमान कानुनलाई चुनौती दिनेलाई त अब हिजो मधेस आन्दोलनमा संविधान चलायो होइन माइती घरमा होइन, त्यस्ता कुराहरू आउँछन् होइन, आफ्नो विरोधका स्वरहरू राख्न सकिन्छ, तर त्यो सभ्य तरिकाले आफ्ना कुराहरू राख्नुपर्छ होइन।
अब उजुरी आएन भनेर बस्ने कुरा त होइन। अब
अब नेपालको विद्यमान कानुनले त त्यही भन्छ के होइन, कि राज्य संयन्त्रले आफै खोज्नु पर्यो, समात्नु पर्यो, प्रहरी प्रतिवेदनको आधारमा त्यो जसरी निकोलस भुसाललाई प्रहरीले आफैले खोजेको छ त्यसरी नै खोज्नु पर्यो, त्यसको निम्ति आम दबाब बढ्नु पर्यो। दबाब कसरी बढ्यो? निकोलस भुसालको सन्दर्भमा महेश बस्नेतले काउन्टर दिनुभयो, अन्य अभिव्यक्तिहरू पनि आए। त्यो हिसाबले अब यसलाई चाहिँ हामीले कानुनी दायरामा ल्याएन भने सुरक्षालाई झन् थ्रेट हुन्छ भन्ने हिसाबले प्रहरीले खोजेको हुनसक्छ। अब स्वागत नेपाल लगायत राजावादी आन्दोलनमा संलग्न व्यक्तित्वहरूलाई चाहिँ त्यो नभएको हिसाबले सुरक्षाको हिसाबले त्यो मूल्याङ्कन गर्दा त्यति नदेखिएको हिसाबले नगरेको पनि हुनसक्छ। तर कानुन विपरीत जाने व्यक्ति होस्, संस्था होस्, समूह होस्, जोसुकै होस्, त्यो व्यक्तिलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने एउटा कानुन व्यवसायीको हैसियतले चाहिँ मैले पनि भन्छु। तर म यदि आम जनता हो भनेदेखि देशमा भएको वितिथि विकृतिका विरुद्धमा बोल्न पाउनुपर्छ, तपाईँ हामी सबैले बोल्नुपर्छ। र स्वागत नेपालले त्यो भनेको चाहिँ अहिलेका कतिपय कामहरू गर्न यो विद्यमान संविधानले नदिएको अवस्थामा त्यसलाई एउटा आक्रोशको रूपमा त्यो अभिव्यक्ति दिनुभएको पनि हुनसक्छ। जेनजी आन्दोलनको क्रममा प्रधानमन्त्री मात्रै फेरिने होइन, प्रत्यक्ष कार्यकारी को कुरादेखि लिएर शासकीय स्वरूपका लगायतका कुराहरू आएका थिए, ती कुराहरू सम्बोधन गर्न नसकेको हुनाले त्यो आक्रोश स्वरूपमा उहाँले चाहिँ यो संविधान अहिलेको बाधक भएको हिसाबले यसलाई चाहिँ च्यातिनुपर्छ, सङ्घीयता खारेजी गर्नुपर्छ, सङ्घीयता खारेजी गर्नलाई त संविधान हुनु भएन, त्यो हिसाबले उहाँले अभिव्यक्ति दिनुभएको होला। तर कानुनभन्दा विपरीत गरेर जो कोहीले पनि अभिव्यक्ति दिन्छ भने त्यो कानुनी दायरामा आउनुपर्छ भन्ने नै हो। तर त्यसको निम्ति के भन्दाखेरि एउटा विधि, प्रक्रिया र पद्धति हुन्छ। हामी सिस्टममा बसेका मान्छेहरू हौँ, सिस्टममा बसेका मान्छेहरूले त्यो चिजलाई चाहिँ स्वीकार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाही जो माननीय हुनुहुन्छ, उहाँले पनि एउटा अभिव्यक्ति के दिनुहुन्छ भने नेपालको गुम्बाहरूमा छापा मार्नुपर्छ, हिजो आन्दोलनबाट खोसिएको हतियारहरू त्यो गुम्बामा लुकाएर राखेको छ भनेर बिना प्रमाण आरोप लागिराखेको अवस्था छ। र हिजै मात्र एकजना पुरानो वरिष्ठ पत्रकारले पनि त्यही अभिव्यक्तिहरू दिँदै गर्दा अब यस्तो मान्छेहरूलाई चाहिँ कानुनी कारवाही हुँदैन सर। यस्तो यस्तो चिजलाई चाहिँ किन के त प्रमाणित भएर देखाउनु पर्यो, प्रमाणित गरेर देखाउनु पर्यो होइन।
होइन, यस्तो हो। अब यस्तो यो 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 कस्तो छ भने धमिलो पानीमा माछा मार्ने खेल भइरहेछ, यो सङ्क्रमणकालीन अवस्था छ। यस्तो बेलामा मैले चाहिँ अलिक कडा उत्तेजक अभिव्यक्ति दिएँ भने म पपुलर पो हुन्छु कि, हिजो ज्ञानेन्द्र शाही त त्यही बोलेको भरमा होइन नै त यो स्थानमा पुग्नु भयो, त्यस कारणले त्यो गलत कुरा हो, त्यो गलत हो,
अब प्रत्येक गुम्बामा छापा मार्नुपर्छ कि त्यो जेएनजीबाट लुटेको हतियार त्यहाँभित्र छ भनेर त्यो भन्दै गर्दाखेरि त कानुनी प्रक्रियामा त कानुनी कारवाही त उसलाई पनि होला नि।
कानुनी त्यो गलत कुरा हो। गुम्बामा छ कि बा नेताको घरमा पो छ कि व्यापारीको घरमा पो छ कि प्रहरी अधिकारीहरूको चाहिँ सुरक्षा निकायका प्रमुख पूर्व प्रमुखहरूको घरमा पो छ कि होइन, होइन त्यो त्यो गलत हो।
त्यो त छ कि भने भए चाहिँ अर्कै कुरा हुन्थ्यो, त्यही छ भनेर उहाँले त तोकेर एकदम देखाए जसरी भन्नुभएको छ।
त्यस्तो अभिव्यक्ति दिनेलाई गुम्बा व्यवस्थापन समिति होला, गुम्बाका कुरा उहाँहरूले आफ्नो आवाज उठाउनु पर्यो नि, उहाँहरूको स्वाभिमानमाथि कसैले प्रश्न उठाउनु त्यसको कानुनी उपचार खोज्नु पर्यो नि, उहाँहरू जानु पर्यो नि त कानुनी उपचार खोज्न जानु।
उहाँहरूले त विज्ञप्ति जारी गरेको छ कि उहाँहरूले त।
त्यसरी गलत तरिकाले समाजमा सद्भाव, जातीय द्वन्द्व र भेदभाव निम्त्याउने काम यदि जो कोहीले गर्छ भने त्यो कानुनी दायरामा आउनुपर्छ, चाहे ज्ञानेन्द्र शाही होस्, पूर्व सांसद होस्, पूर्व मन्त्री होस्, यो देशको पूर्व राष्ट्रपति नै किन नहोस्, यो सामाजिक सद्भाव खलबलाउने अभिव्यक्ति कसैले पनि दिनु हुँदैन। पपुलरिजमको नाममा, पपुलर हुन्छु भन्ने नाममा यस्ता अभिव्यक्तिहरू चाहिँ स्वयं उसको लागि पनि घातक हुन्छ र देशको निम्ति पनि घातक हुन्छ। त्यस कारणले यी कुराहरूमा चाहिँ सबै सचेत रहनुपर्छ। यो चुनावमा तपाईँले मात्र होइन, तपाईँको पार्टीले मात्र हार्ने होइन, यदि यो चुनाव भएन भने देशले हार्न सक्छ। त्यस कारणले देशले जिताउने अभियानमा तपाईँहरू सबै लाग्नुहोस् र फागुन 21 गतेको जुन निर्वाचन छ त्यो निर्वाचनलाई सफल बनाउनुहोस् भन्नुपर्छ मैले देश बचाउने हिसाबले।
र 24 गतेको जो जेनजी आन्दोलनको क्रममा चाहिँ रासोपाका सभापति रवि लामिछाने जो पूर्व गृहमन्त्री कारागारबाट निस्किनु भयो होइन, निस्किसकेपछि चाहिँ अरू कैदीहरू पनि उहाँको सिको गरेर निस्कियो भनेर अब सुरक्षा थ्रेटको कुराहरू जोड्दै गर्दा अस्ति पनि हामीले कुराकानी गरेको थियौँ। फेरि हिजो के मात्रै आयो भने त्यो जेलरले चाहिँ के भनेको छ भने 1-2 घन्टा पछाडि मात्रै त्यो डकुमेन्ट लिएर मलाई जबरजस्ती साइन गर्न लाग्यो, त्यही भएर मैले साइन गरेको मात्रै हो, तर रवि लामिछाने चाहिँ पहिल्यै छुटिसकेको थियो, पहिल्यै उनीहरूको आन्दोलनकारीहरूले लगिसकेको थियो भन्ने एउटा अभिव्यक्तिहरू आउने क्रममा यो अवस्थामा चाहिँ यस्तो अवस्थामा चाहिँ के हुन्छ?
होइन, यो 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 चाहिँ के भन्दा यो यो जेलरको यो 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 जेलरको गैर गैर जिम्मेवार अभिव्यक्ति हो, होइन? छुटेको कहिले, चिठी साइन भएको कहिले, बोलेको कहिले, बोल्नु पर्यो नि त त्यही बेला। मलाई चाहिँ यो होइन, किन
त्यो बेला त बोल्ने वातावरण बनेन, तपाईँको ज्यानकै सुरक्षा नभइकन त कहाँ बोलेर बस्ने त सर?
होइन 24 गते पश्चात उहाँ चाहिँ जेलमा फेरि फिर्ती भइसकेपछि होइन, उहाँ चाहिँ जेलबाट निस्किँदाको भिडियो तपाईँले हेर्नुभयो भने एकदम सम्मान साथ प्रहरीको घेराभित्रबाट उहाँ निस्किनु भएको अवस्था देखिन्छ। र उहाँ निस्किसकेपछि सबै नखु कारागारबाट त उहाँलाई देखाएर भागे होला, अरू कारागारबाट कसलाई देखाएर भागे? त्यस कारणले यो चाहिँ के भन्दाखेरि उहाँमाथि एउटा त्यस्तो खालको पनि गर्नुहुन्न, उहाँले कानुनलाई सम्मानै गर्नुभएको जस्तो मलाई लाग्छ। उहाँ पछि फेरि जानुभयो र जेलरले जो अभिव्यक्ति आएछ पछिल्लो समय त्यो चाहिँ अगाडि नै उहाँले भन्नु पर्थ्यो नि।
यो डकुमेन्टै फेक बनाएर ल्याएको छ भन्ने एउटा त्यो पनि
अनि साइन त सही हो भन्ने कुरा त फेरि आयो नि त, साइन चाहिँ सत्य हो है भन्ने कुरा आएछ होइन।
त्यही त, डकुमेन्ट बाहिरबाट सरकारी डकुमेन्ट जस्तो देख्ने होइन, त्यही ढाँचामा देखिने ल्यायो, साइन त गर्यो, त्यहाँ त साइन गरेको नत्र तेरो खैरत छैन भनेपछि त त्यो भिडले बोलेपछि त साइन त गर्नु परेन त ज्यानको सुरक्षाको हिसाबले पनि।
त्यस कारणले त्यसलाई त्यसलाई चाहिँ कसरी हेर्नु पर्यो भने त्यसको बारेमा पनि निष्पक्ष एउटा छानबिन समिति बनाऊ, छानबिन समितिले जे प्रतिवेदन दिन्छ त्यसको आधारमा कानुनी कारवाही अगाडि बढाउनुपर्छ
अब यो अवस्थामा यदि डकुमेन्ट फेक हो, साइन ओरिजिनल हो ल माने होइन, जेलर हो, कारवाही चाहिँ के हुन्छ त दुईजनालाई नै?
भने दुइटैलाई कारवाही हुनु पर्यो। अब कारवाही त अब
अब कारवाही के हुन सक्छ त? अब संविधान 2072 मानेर गयो भने नर्मल्ली साधारणतया के कारवाही हुन्छ उनीहरूलाई
होइन, अब एउटा चाहिँ कृत्य सम्बन्धी कारवाही भयो, उहाँले चाहिँ डकुमेन्ट कृत्य गर्नुभयो होइन।
डकुमेन्ट कृत्यमा?
अब अर्को चाहिँ उहाँले एउटा जेलमा रहेको मान्छेलाई डकुमेन्ट सही छ या छैन भन्ने कुरा होइन, पहिचान नगरी कार्य गर्दा त राज्य विरुद्धकै कसुर भयो हिसाबले त्यो दुइटै हिसाबले उहाँहरूलाई चाहिँ कारवाही हुन सक्छ, कारवाही गरिनुपर्छ। यहाँ एउटालाई
राजसभाले पार्टीलाई कारवाही हुन्छ कि त्यो दिन खटेको व्यक्तिहरूलाई हुन्छ, कार्यकर्ताहरूलाई?
व्यक्तिलाई हुन्छ, अनि व्यक्तिलाई हुन्छ, व्यक्तिलाई हुन्छ, पार्टीको त के दोष छ र यसमा? व्यक्तिलाई कारवाही हुन्छ, जसले गर्यो त्यसलाई गर्छ।
पार्टीकै केही जिम्मेवारी पदका पद धारणा गरेका व्यक्तिहरूले गर्नुहुन्छ नि।
त्यही भएर त मैले के भनेँ भने छानबिन समिति बन्नु, छानबिन समितिले जसलाई दोषी करार गर्छ त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ। यो विषयमा अब अहिले तपाईँ यसैलाई कारवाही गर्नुपर्छ भनेर भन्न सक्ने अवस्था चाहिँ म देख्दिनँ। र रवि लामिछानेलाई जुन खालको उसले भएपछि यसो भनेर भाष्य सिर्जना गरेको छ, राज्यमा के सुरक्षा थिएन, प्रहरी थिएन होइन? त्यसो त तपाईँको एउटा घर देशैभरि जलेको छैन, कसलाई भन्ने तपाईँले? त्यस कारणले त्यो एउटा आन्दोलनको क्रममा त्यस्ता कुराहरू हुन्छन्। अब स्वार्थ समूहले आन्दोलन पश्चात मैले यो गरेको, मैले यो गरेको होइन भनेर आफ्नो लाभ लिनका लागि बोलेका अभिव्यक्तिहरू पनि हुन सक्छन्। त्यस कारणले यी सबै कुराहरूमा एउटा छानबिन समिति बनाउने, न्यायिक छानबिन समिति बनाउने र ती छानबिन समितिले दिएका प्रतिवेदनलाई अक्षरशः पालना गर्नुपर्छ र कानुनी दायरामा सबैलाई ल्याउनुपर्छ।
ओके सर, हामीले समसामयिक विषयवस्तुमा कुराकानी गर्दा अब लगभग अन्तिम चरणमा छौँ। अब ठ्याक्कै फागुन 21 गतेको चुनाव जो घोषणा गरिसकेको छ होइन, विभिन्न पुराना तथा नयाँ राजनीतिक दलहरू पनि एक आपसमा लाग्दै गरेको छ। आजै मात्रै चाहिँ अब हिजोको कम्युनिस्ट पार्टीहरू 8वटा पार्टीहरू सानो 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 डल्लो डल्लोहरू एकजुट भएर एउटा ठुलो डल्लो बनाउने भनेर नेकपा माओवादी केन्द्र भराएर अब नयाँ पार्टीको नाम आउँदै गर्दाखेरि लगभग लगभग नेकपा एमाले बाहेकको बाँकी दलहरू त चुनावमा जानुपर्छ। चुनावबाट नै यो जेनजीको जो सरकार छ अथवा जेनजी आउने क्रममा छ उसको मुद्दा मामिलाहरू चाहिँ निर्वाचित सरकारबाट अनुमोदन गर्नुपर्छ, जनताबाट नै अनुमोदन गर्नुपर्छ भनेर लाग्दै गर्दाखेरि तर पनि फेरि जेनजीकै टोली जो छ उनीहरू चाहिँ पार्टी दर्ता पनि नगर्ने होइन, पार्टी दर्ता गरे तापनि चुनावमा प्रत्यक्ष सहभागी नहुने भन्दै गर्दा फागुन 21 गतेको चुनाव चाहिँ हुन सक्ने कतिको सम्भावना छ? अथवा यो त क्यान्सल संसद पुनर्स्थापना हुने धारतिर गयो भने त चुनाव त नहुने नै देखिएको छ होइन।
अब यो यसलाई यसरी हेर्नुपर्छ।
यसमा चाहिँ कानुनी जटिलताहरू के छ?
अब अस्तिको सर्वोच्चको राजदूतहरूको जुन रिटका सन्दर्भमा सर्वोच्च अदालतले गरेको फैसलालाई आधार मान्ने हो भने संसद पुनर्स्थापना हुन सक्ने सम्भावना बलियो देखिन्छ। संसद पुनर्स्थापना भयो भने त चुनाव हुने कुरै भएन होइन। र अर्को प्रधानमन्त्रीले पनि 6 महिनाभित्रमा निर्वाचन गर्छु भनेर निर्वाचनको मिति तोक्नु भएको छ र केही समय तलमाथि हुन पनि सक्छ भनेर अभिव्यक्ति पनि दिनुभएको अवस्था छ। त्यो हिसाबले पनि फागुन 21 गतेभित्र चुनाव गर्नलाई अलिकति जटिलता मैले देखेको छु। अर्को कुरा चाहिँ जेनजीहरूले यो जुन पार्टी दर्ता गर्नलाई पनि समय अवधि छोटो भयो भनेको छ, केही समय अवधि थपिन पनि सक्ला र यो मतदाता नामावलीका सन्दर्भमा पनि अझै धेरै भिडमभिड भइरहेछ, त्यो सकिँदैन 30 गतेभित्र भन्ने छ, त्यसले पनि हुन सक्ला। र चुनाव हुने वातावरण पनि मैले देखिरहेको छु, किनभने जेनजी सरकार र राजनीतिक दलहरूबीच संवाद सुरु भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री द्वयले एमालेलाई पनि हामीले चाहिँ राज्य के अरे मूलधारमा हामीले चुनावमा ल्याउँछौँ भनेर अभिव्यक्ति दिइराख्नु भएको छ। र यो कुरा नेकपा माओवादी केन्द्र, एक समाजवादी लगायत अन्य दलहरूले पनि एउटा चाहिँ पार्टी एकता गरेर एउटा चुनाव केन्द्रित वातावरण तयार गर्ने भनेर लागिरहेको अवस्था देखिन्छ र
चुनावको लागि कार्यकर्ताहरूलाई निर्देशन दिइसकेको अवस्था छ उनीहरूले त।
दिने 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 भनेर आज एउटा चाहिँ घोषणा सभा पनि राखिएको छ। मुख्य सवाल के हो भने ती दलहरूमा जेन्जीहरूको प्रतिनिधित्व हुन्छ कि हुँदैन, युवाहरूको प्रतिनिधित्व हुन्छ कि हुँदैन, हैन? 30 वर्षभन्दा मुनिका व्यक्तिहरूको राजनीतिक सहभागिता रहन्छ कि रहँदैन भन्ने कुरामा चाहिँ कुनै पनि राजनीतिक दलले खुलेर स्पष्ट रूपमा आफ्ना धारणाहरू सार्वजनिक नगरिसकेको अवस्थामा चाहिँ यो जेन्जीहरूको जुन कुराहरू आइरहेछ यो चाहिँ सान्दर्भिक हो कि भन्ने लागिरहेको हो। त्यो कारणले म सबै राजनीतिक दलहरूलाई चाहिँ युवाहरूको सहभागितालाई अलिकति प्रायोरिटी दिएर, हैन, जति वर्षौँसम्म नेतृत्वमा रहेका राजनीतिक नेतृत्वहरूले त्यसलाई विश्राम दिएर अभिभावकत्व ग्रहण गरेर यो चुनावमा सबै सहभागी भएर यो चुनावमा तपाईँले मात्र होइन, तपाईँको पार्टीले मात्र हार्ने होइन, यदि यो चुनाव भएन भने देशले हार्न सक्छ। त्यस कारणले देशले जिताउने अभियानमा तपाईँहरू सबै लाग्नुहोस् र फागुन 21 गतेको जुन निर्वाचन छ त्यो निर्वाचनलाई सफल बनाउनुहोस् भन्नुपर्छ। मैले देश बचाउने हिसाबले भन्नुपर्दा त्यो भएको हिसाबले यो आफ्नो
तर तपाईँले त्यो भन्दै गर्दाखेरि चाहिँ व्यवहारिक पाटन त त्यस्तो देखिँदैन नि त।
होइन व्यवहारिक पाटोमा चाहिँ होइन यस्तो
हिजो त्यत्रो आन्दोलनबाट घर जलाएको छ, नेतालाई कुटेको छ, लहडेको छ, तर पनि चेतना आएको छैन, बरु पार्टी फुटेरै जाने हो होइन। त्यो जेनजी टिमका जो जेनजी उमेरका समूहका व्यक्तिहरू राजनीतिक नेतृत्वलाई विरोध जनाउने बित्तिकै कि त जा भनिदिने होइन, नत्र भने पार्टी नै फुटेर। अब जस्तो अहिले आज 8वटा वाम घटकहरूको चाहिँ एउटा पार्टी एकताको घोषणा गर्दै गर्दा हिजो युद्धभूमिमा कमान्डर सम्हालेर आएका जनार्दन शर्मा जस्तो मान्छे नै आउट हुनुपर्ने अवस्था छ क्या सर।
होइन, यस्तो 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 हुन्छ। यसमा चाहिँ
यो अवस्थामा त जेनजी पुस्ताको हातमा त पक्कै पनि यो राजनीतिक व्यक्तिहरूले, यो नेतृत्वहरूले जेनजी उमेरका नेताहरूले त टिकट त दिँदैन होला जस्तो लाग्छ
यस्तो छ अहिले होइन, यो समग्र देशमा धेरै प्रवृत्तिहरू हुन्छन् होइन। अब सबै प्रवृत्तिलाई कुन चाहिँ राम्रो कुन गलत हो भनेर हामीले छुट्याउने पहिचान गर्ने हो, पहिचान गरेर अगाडि बढ्ने हो। त्यस कारणले अब यो अहिलेको सन्दर्भमा चुनाव बाहेक अरू निकास मैले देख्दिनँ, नत्र त खतरा छ नि त होइन। के खतरा छ भन्दा भोलि चाहिँ सङ्कटकाल लाग्न सक्ला, सेनाले जिम्मेवारी लिन सक्ला, भोलि राजै फर्किन सक्ने सम्भावना पनि होला, या देशै चाहिँ तपाईँको भोलि सुडान हुन सक्ला, भोलि विदेशी सेनाले आएर यहाँ चाहिँ तपाईँको देशको चाहिँ सुरक्षा गर्नुपर्ने स्थिति पनि आउन सक्ला। यी सबै चिजहरूलाई समग्रतामा बचाउनका निम्ति चाहिँ चुनाव अपरिहार्य हो हैन। त्यो भएको भएर सबैले आफ्ना गल्ती कमी कमजोरीहरूलाई सुधार गर्दै चुनाव केन्द्रित भएर लाग्नुपर्छ भन्ने नै हो। अब चुनाव केन्द्रित भएर लाग्दै गर्दा मुख्य कुरा आउँछ शान्ति सुरक्षाको कुरा आउँछ हैन। शान्ति सुरक्षाको कुरामा अघि तपाईँले भन्नुभयो झन्डै 4500 भन्दा बढी अपराधीहरू र केही प्रहरीका हतियारहरू बाहिर नै छन्, त्यसले सुरक्षा थ्रेटलाई कायम गर्नु छ। त्यस कारणले यहाँ नागरिक समाज पनि सचेत हुनुपर्छ, राजनीतिक दल पनि सचेत हुनुपर्छ, आम जनता पनि सचेत हुनुपर्छ र राज्य संयन्त्र पनि सचेत भएर सबैले मिलेर आफू एकचोटि हारेर भए पनि देश जिताउने अभियानमा लाग्नुपर्छ भन्ने चाहिँ नै हो। त्यो भयो भने मात्रै नै यो देशले एउटा चाहिँ निकास पाउँछ।
होइन।
निकोलस भुसाललाई पक्राउ गर्ने राज्य संयन्त्रले महेश बस्नेतलाई पनि पक्राउ गरेर सोधपुछ चाहिँ गर्नुपर्छ। यदि निकोलस भुसालले बोलेका कुराहरू अनैतिक छन् भने उसलाई चाहिँ प्रहरीले कारवाही गर्ने, अनि महेश बस्नेतले बोलेका कुराहरू चाहिँ त्यस्ता छन्, ऊ पोलिटिकल पार्टीको नेता हो भन्दैमा उहाँलाई छुट दिने चाहिँ हुनुहुन्न। दुइटैलाई कानुनी दायरामा ल्याउनुपर्छ। म प्रहरी प्रशासन र गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु कि महेश बस्नेतका त्यस्ता अभिव्यक्तिले पनि समाजमा खलल पुर्याउने खालका अभिव्यक्तिहरू आएका छन् भने उहाँलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। यदि उहाँलाई छोडिएन भने यस्ता आवाजहरू फेरि उठ्न पनि सक्छन् र राज्यले त्यसलाई चाहिँ कतिजनालाई दमन गर्दै जाने। तपाईँले धनकुटाको कुरा गर्नुभयो, अहिले त जताततै भ्रष्टाचार व्याप्त छ, जताततै व्यतिथि छ। सामाजिक अभियन्ताहरूलाई बोल्न नदिने होइन, बोलेमा पक्राउ गर्ने यस्ता प्रवृत्तिहरू जुन राज्यले देखाइरहेछ यो चाहिँ बन्द हुनुपर्छ। यदि बन्द भएन भने फेरि अर्को आन्दोलन पनि हुनसक्छ। त्यसकारणले सबैलाई समेट्ने खालको, जेनजीको भावनालाई पनि समेट्ने खालको, सबैको भावनालाई समेट्ने खालको चाहिँ वातावरण राज्यले बनाउनुपर्छ। निकोलस भुसाल मुर्दाबाद भनेर कसैले लेख्यो भने उहाँले आपत्ति जनाउने कि नजनाउने? केपी ओलीलाई र गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई भने जस्तै अभिव्यक्ति यदि उहाँलाई कोही जेनजी युवाले अथवा कसैले गर्यो भने उहाँले आपत्ति जनाउने कि नजनाउने?
होइन, उहाँले त गलत पक्षलाई गलतको हिसाबले एकदमै विरोध जनाइराखेको छ।
सामाजिक कुरा होइन, गलत पक्षलाई होइन, गलत पक्षलाई गलत जनाउने हो, तर त्यसको पनि एउटा विधि प्रक्रिया र पद्धति हुन्छ कि त्यो पद्धति अनुसार जानुपर्छ।
हामीले अहिलेसम्म हेर्दाखेरि
त्यो भएको भएर उहाँलाई चाहिँ पक्राउ गर्नु गलत हो, तर उहाँले अभिव्यक्ति दिनु पनि गलत हो।
नेपालमा बनेको सरकारहरूले केही गर्न सकेन भनेर अहिले जेनजी आन्दोलन उठेको भर्खरै मात्र भएको छ। जेनजी आन्दोलनबाट सिफारिसमा बनेको सरकार छ, त्यही सरकारले त्यही जेनजी विरुद्ध नै अहिले धरपकड सुरु गरेको अवस्था छ र फागुन 21 गते चुनाव पनि घोषणा गरेको अवस्थामा जेनजीकै जो अभियन्ता थियो हिजो सडकमा टाउकोमा कफन बाँधेर हिँडेका व्यक्तिहरू, त्यसले नै फटाफट धरपकड गर्दा के अब फागुन 21 को चुनाव हुन्छ त? अथवा हिजो मात्रै भर्खर जेनजी आन्दोलनको अभियन्ता, सामाजिक अभियन्ता हुनुहुन्छ डाक्टर निकोलस भुसाल गोर्खाबाट पक्राउ गरेर काठमाडौँ ल्याइएको छ। सरकारको विरुद्धमा बोलेको आधारमा गृहमन्त्रीको विरुद्धमा र प्रधानमन्त्रीको विरुद्धमा उहाँले चाहिँ जेनजी आन्दोलनको जो दमनकारीहरूलाई पक्राउ गर्नुपर्छ भनेर संवाद डबलीमा बोल्दै गर्दा त्यही बोलेकै आधारमा चाहिँ पक्राउ गरेको छ। उता धनकुटामा फेरि यस्तै भ्रष्टाचारी अभियन्ता लाक्पा तामाङलाई पनि ठ्याक्कै पक्राउ गरेको छ हिजै। र यस्ता स्वतन्त्र अभियन्ताहरूलाई चाहिँ पक्राउ गरेको अवस्थामा कानुनी पाटोबाट केलाउनका लागि हामीले अधिवक्ता बिष्णु कुमार गिरीलाई आजको अतिथिको लागि निम्ताएका छौँ। स्वागत गर्न चाहन्छु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। बिष्णु सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मैले अघि भर्खर ओपनिङमा भने कि अब ठ्याक्कै राणा शासन फर्केछ नि यो देशमा, होइन? किनकि राणा शासनमा चाहिँ बोलेकै आधारमा चाहिँ पक्राउ गर्ने अनि जेलमा लगेर सडाइदिने ठ्याक्कै त्यो स्थिति। बरु हिजो 62-63 पछाडिको स्वतन्त्र जो प्रेस स्वतन्त्रता होइन, अभिव्यक्ति दिने स्वतन्त्रता थियो भने अहिले अस्ति जेनजीकै आन्दोलनकारीका एक जो अभियन्ता हुनुहुन्थ्यो डाक्टर निकोलस भुसाल गोर्खाबाट पक्राउ गरेको छ यो सरकारको विरुद्धमा बोलेकै आधारमा। उता फेरि धनकुटामा भ्रष्टाचार विरुद्धको आन्दोलनमा अभियन्ता बनेर हिँडिराखेका लाक्पा तामाङलाई पनि पक्राउ गरेको छ यही जेनजीको सरकारले। उनीहरूले चाहिँ फेरि यहाँ पावर हुनेहरूले चाहिँ समातेको छैन, पावरमा जो छ होइन, जस्तै कि नेकपा एमालेका केन्द्रीय सदस्य पूर्व युवा सङ्घको अध्यक्ष महेश बस्नेतले पनि त्यस्तो अब खुल्लम खुल्ला च्यालेन्ज दिइरहेको छ नि, उहाँलाई सकिएको छैन चुनावलाई। तर यो जो स्वतन्त्र अभियन्ताहरूलाई चाहिँ धरपकड गरेको अवस्थामा अब कानुनी प्रक्रियाबाट यसको मुद्दा मामला के हुन सक्छ सर?
तपाईँले एकदमै पछिल्लो समयको जुन चर्चा र परिचर्चाको विषयमा तपाईँले जुन जिज्ञासा राख्नुभयो, जहाँसम्म तपाईँले भन्नुभएको छ राणा शासन फर्क्यो अथवा निरङ्कुशता फर्क्यो भन्ने कुरामा चाहिँ म सहमत छैन। निरङ्कुशता फर्केको छैन। अहिले पनि 2072 सालको संविधान नेपालमा क्रियाशील छ। त्यो संविधानले चाहिँ व्यक्तिको वैयक्तिक स्वतन्त्रताको हकलाई ग्यारेन्टी गरेको अवस्था छ। त्यो ग्यारेन्टी गरेको अवस्थामा बोल्ने, आफ्ना कुराहरू राख्ने स्वतन्त्रता हरेक नागरिकलाई छ। त्यही नागरिकले त्यो प्रयोग गरेका हुन्। तर प्रयोग गरिरहँदाखेरि समाजमा आफूले बोलेका अभिव्यक्तिहरूले समाजलाई के असर गर्छ भन्ने कुरालाई पनि अलिकति हामीले ख्याल गर्नुपर्ने चाहिँ देखिन्छ। पछिल्लो समयमा जुन अभिव्यक्तिहरू आएछन् तिनले केही सामाजिक विषयवस्तुहरूलाई खलल पुर्याउने खालका अभिव्यक्तिहरू पनि आएका छन्। अब यो देशमै अब तिनवटा चिजहरू छ कि यहाँ नातावाद चल्छ, कृपावाद चल्छ, कि पावर चल्छ, कि पैसा चल्छ। यी तिनवटा नहुने मान्छेहरूलाई चाहिँ बोलेकै आधारमा तपाईँले भने जस्तो केही व्यक्तित्वहरूलाई राज्यका संयन्त्रहरूले पक्राउ गर्ने र अरू व्यक्तिहरू यसरी नबोल्नु नै भन्नका लागि धरपकड गर्ने प्रवृत्ति चाहिँ अलिकति बढेको छ। त्यो एउटा चाहिँ संविधानको खिलाफ पनि हो। त्यस्तो कार्यहरू गर्नुहुन्न। जहाँसम्म तपाईँले निकोलस भुसालको सन्दर्भमा कुरा गर्नुभयो, उहाँले संवाद डबलीमा बोल्नुभएको एउटा चाहिँ डाक्टर भइसकेको, मेडिकल्ली भए पनि डाक्टर भइसकेको मान्छे, सामाजिक रूपमा क्रियाशील भएको मान्छेले बोल्ने अभिव्यक्तिका कुराहरू, मैले के बोल्दा के इम्प्याक्ट पार्छ भन्ने कुराहरू चाहिँ अलिकति ध्यान दिनुपर्छ। उहाँले बोल्नुभएको कुरा जायज होला, तर कुन ठाउँमा बोल्ने, कसरी बोल्ने, कसरी अभिव्यक्ति दिने भन्ने कुराहरू हुन्छन्। सम्मान डबलीको कुरालाई भन्दा पनि उहाँले पछि फेसबुक स्ट्याटसमा लेख्नु भएको थियो, केपी ओली, रमेश लेखक, सिडिओ लगायत अहिलेका प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि आपत्तिजनक तरिकाले अभिव्यक्ति दिनुभएको थियो।
त्यो अभिव्यक्तिले एउटा चाहिँ अलिकति समाजमा यो भर्खरै एउटा आन्दोलनबाट समाज एउटा स्थिरतातर्फ उन्मुख भइरहेको, चुनावतर्फ गइरहेको अवस्थामा त्यस्ता भड्किला किसिमको अभिव्यक्तिहरूले यो जुन एउटा चुनावी वातावरणलाई भड्काउन पो सक्ने हो कि जेनजीहरूका मागहरू सम्बोधन गर्नलाई बनेको, उनीहरूकै समर्थनमा बनेको सरकारले ती कामहरू पुरा गर्न रातका रात 2-4 घन्टामा हुने कुरा त होइन नि, प्रक्रियागत रूपमा हुने कुराहरूमा त्यसले इम्प्याक्ट पार्छ कि भन्ने हिसाबले उहाँलाई अलिकति सोधपुछको लागि मात्रै हामीले नियन्त्रणमा लिएको भनेर प्रहरीले जानकारी दिएको छ। र उहाँले अर्को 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 म जाँदैछु अनि बोल्न पाउने हो, तर बोल्न पाउँछु भन्दामा होइन,
होइन, जस्तो यो बोल्नै नपाउने त होइन नि, होइन? बोलेकै आधारमा त पक्राउ गरेर यो पनि आफ्नै सरकार भनौँ न, होइन? जेनजीको हिजो आन्दोलनलाई समर्थन गर्ने डाक्टर निकोलस भुसाल
बोल्न पाएँ भन्दैमा जे पाए त्यही त गर्न पाइएन नि। म कानुन व्यवसायी हो होइन, म भने त
होइन, उहाँले बोलेको चाहिँ यस्तो छ कि जस्तै हिजो जेनजी आन्दोलनलाई दबाउने पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई कारवाही गर्न नसकेपछि अहिलेको तत्कालीन गृहमन्त्रीलाई उहाँले रिस पोख्नु भएको क्या।
होइन, त्यो रिस पोख्नु होइन, यो रिस पोख्नु स्वाभाविक हो होइन, त्यसको निम्ति त एउटा प्रक्रियागत कुरा हुन्छ नि त।
कारवाही त गर्नु पर्यो नि त, पक्राउ त गर्नु पर्यो नि त।
छानबिन समितिले एउटा प्रतिवेदन तयार गर्दैछ, त्यसलाई चाहिँ 3 महिनाको समय सीमा दिएको छ। त्यो 3 महिनाभित्र प्रतिवेदन आएर पक्राउ गरेन भने निकोलस भुसाल मात्र होइन, 3 करोड नेपाली जनता उत्रिन्छ, हामी पनि सडकमा उत्रिन्छौँ। यो चाहिँ कार्यान्वयन गर भनेर, तर एउटा प्रक्रियागत रूपमा काम गर्न त दिनु पर्यो नि। अब चुनावको वातावरण बनाउनतिर सरकार लागिरहेछ अनि राजनीतिक दलका
वकिल साहब यहाँ चाहिँ कस्तो भयो भने होइन, वकिल साहब अब यहाँ चाहिँ अघिको जस्तो शक्ति नभएको मान्छेलाई चाहिँ प्रक्रियाको कुरा रह्यो होइन, शक्तिमा रहेको मान्छेहरूलाई चाहिँ खोइ प्रक्रिया सक्रिया यो कानुनको कुरा त केही नहुँदो रहेछ त होइन।
होइन शक्तिमा भएको मान्छेलाई पनि जनता जागे भने के हुँदो रहेछ भन्ने कुरा त 23-24 भदौ 23-24 गतेको आन्दोलनले देखियो नि। त्यो पनि एउटा तहसम्म पुगिसकेपछि त्यहाँ पनि के होला। त्यसकारण निकोलस भुसाललाई पक्राउ गर्ने, निकोलस भुसाललाई पक्राउ गर्ने राज्य संयन्त्रले महेश बस्नेतलाई पनि पक्राउ गरेर सोधपुछ चाहिँ गर्नुपर्छ।
उहाँलाई त छुन सकेन त यो सरकारले फेरि होइन।
त्यो चाहिँ राज्यको निकम्बा हो। कसैलाई चाहिँ आफ्नो एउटा चाहिँ कमजोर छ भन्दैमा उसलाई पक्राउ गर्ने अनि बलियो छ भन्दैमा नछुने भन्ने चाहिँ राज्यले त्यो आँखाले हेर्नुहुन्न। राज्यले हरेक नागरिकलाई समान दृष्टिले हेर्नुपर्छ। महेश बस्नेत पनि एउटा नेपाली नागरिक हो, निकोलस भुसाल पनि नागरिक हो। यदि निकोलस भुसालले बोलेका कुराहरू अनैतिक छन् भने उसलाई चाहिँ प्रहरीले कारवाही गर्ने, अनि महेश बस्नेतले बोलेका कुराहरू चाहिँ त्यस्ता छन्, ऊ पोलिटिकल पार्टीको नेता हो भन्दैमा उहाँलाई छुट दिने चाहिँ हुनुहुन्न। दुइटैलाई कानुनी दायरामा ल्याउनुपर्छ। म प्रहरी प्रशासन र गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु कि महेश बस्नेतका त्यस्ता अभिव्यक्तिले पनि समाजमा खलल पुर्याउने खालका अभिव्यक्तिहरू आएका छन् भने उहाँलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। तर त्यो लेभलका मान्छेले बोल्दाखेरि मैले के बोल्दा के हुन्छ, त्यसले समाजमा के इम्प्याक्ट पार्छ भन्ने चिजको चाहिँ ख्याल गर्नुपर्छ। त्यो ख्याल चाहिँ निकोलस भुसालले पनि नगरेको देखिँदैन र महेश बस्नेतले पनि गरेको देखिँदैन। त्यसको इम्प्याक्टमा ए हामीले त बोल्नै पर्ने रहेछ, नेगेटिभ कुरा बोल्यो, नराम्रो कुरा बोल्यो भने सुन्नु न,
डाक्टर निकोलस भुसालले त हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि उसको विरुद्धमा पनि माइतीघर मण्डलमा बानेश्वरमा त गाडीमाथि स्टेज बनाएर उहाँ पनि ठाडो ठाडो च्यालेन्ज दिएको हो नि त सरकारलाई। अहिले मात्रै अहिलेको सरकार मात्रै बोले होइन नि त।
पछिल्लो समयमा के छ भने मैले नेगेटिभ बोलेँ, मैले चाहिँ कसैलाई गाली गरेँ भने म चर्चामा आउँछु भन्ने भाष्य सिर्जना भएको छ। यो गलत हो। सत्य कुरा बोल्नुपर्छ, सत्य कुरा बोल्नै पर्छ। निकोलस भुसालले जुन यो जेनजी आन्दोलनका क्रममा घाइते भएको छानबिन, त्यो चिजलाई उहाँले दबाब दिनलाई त्यो अभिव्यक्ति दिनुभयो, त्यसलाई त्यही रूपमा पनि लिन सक्थ्यो राज्यले, होइन। अब राजनीतिक दलसँग अलिकति जोडिएर कुरा गर्दा भोलि चुनावको माहौल बनिरहेको अवस्थामा माहौल बिग्रिला कि भन्ने हिसाबले राज्य संयन्त्रले सोधेर यसलाई उहाँलाई त्यो गर्ने कुरा पनि हो। अर्को कुरा के रह्यो भन्दाखेरि माइती घरमा उहाँले प्रदर्शन गर्नु, उहाँलाई त्यहाँबाट पक्राउ गरियो, फेरि छोडियो, होइन। अहिले पनि उहाँलाई सोधपुछको लागि मात्र ल्याएको छ भन्ने कुरा आएको भएर तपाईँले भने जस्तै केपी ओलीको पालामा पनि उहाँले बोल्नु भएको थियो। असत्य कुरालाई त जहिले पनि बोल्नुपर्छ। सामाजिक अभियन्ता र एउटा सचेत नागरिक हिसाबले तपाईँले पनि बोल्नुपर्छ, मैले पनि बोल्नुपर्छ। त्यो बोलेको कुरालाई सही हो, तर कुन बेला कुन समयमा कस्तो विषय बोल्ने, कस्तो भाष्य सिर्जना गर्ने, होइन, कस्तो कुरा गर्ने, होइन भन्ने कुराको चाहिँ ख्याल सामाजिक अभियन्ताले गर्नुपर्छ र समाजमा अगुवाई गर्नेले गर्नुपर्छ
अब जस्तो माइतीघर मण्डलमा प्रदर्शन गर्ने बेलामा त यो निषेधित क्षेत्र हो, निषेधित क्षेत्र घोषणा गरेको भएर यहाँ प्रदर्शन गर्न पाउँदैन, 5 जना भन्दा बढी जम्मा भयो भने भनेर पक्राउ गरेको अवस्था छ।
हो।
तर हिजोको अवस्थामा चाहिँ हिजो बाहिर जस भ्यालीभन्दा बाहिर गोर्खातिर टुरमा गइराखेको अवस्थामा प्रहरीले खोजी खोजी समातेर ल्याएको अवस्थामा चाहिँ यसको मुद्दा मामिला अब प्रहरीले के मुद्दा दायर गर्ला यसमा
त यसमा होइन प्रहरीले त अब यो गाली बेइज्जती सम्बन्धी अभियोग पनि लगाउन सक्ला होइन, साइबर क्राइमको कुराहरूलाई पनि जोड्न सक्ला होइन। अब विद्युतीय कारबाही ऐन अन्तर्गत पनि कारबाही अगाडि बढाउन सक्ला। अब प्रहरीले कसरी त्यसलाई अनुसन्धान गर्छ। अब निकोलस भुसाल त योभन्दा अगाडि पनि रवि लामिछानेको सन्दर्भमा पनि एउटा फोटो सार्वजनिक गरेर पनि प्रहरीले पक्राउ गरेको अवस्था हो। र यो कुरा उहाँले प्रहरीले खोजी गरिसकेपछि त्यस्तो व्यक्ति प्रहरीमा आफै उपस्थित भइदिएको भए अझ राम्रो हुन्थ्यो। अझ म काठमाडौँ छु भनेर उहाँले गोर्खाबाट लाइभ गर्नुभयो होइन। एउटा सामाजिक अभियन्ता जो जनताको पक्षमा बोलिरहेको छ, जेनजी पक्षमा बोलिरहेको छ, उनले ढाँट कुरा त गर्न मिलेन नि त। म निकोलस भुसालको विरुद्धमा होइन, तर उहाँ जतिको मान्छेले मैले बोल्दा के हुन्छ, मेरा पछि हजारौँ लाखौँ युवाहरू छन्, मेरो कुरालाई चाहिँ उहाँहरूले आत्मसात गर्नुहुन्छ भनेर अभिव्यक्ति दिने व्यक्तिले कस्तो अभिव्यक्ति दिँदैछु भन्ने कुरा भोलि निकोलस भुसाल मुर्दाबाद भनेर कसैले लेख्यो भने उहाँले आपत्ति जनाउने कि नजनाउने? केपी ओलीलाई र गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई भने जस्तै अभिव्यक्ति यदि उहाँलाई कोही जेनजी युवाले अथवा कसैले गर्यो भने उहाँले आपत्ति जनाउने कि नजनाउने?
होइन, उहाँले त गलत पक्षलाई गलतको हिसाबले एकदमै विरोध जनाइराखेको छ हामीले अहिलेसम्म हेर्दाखेरि।
सामाजिक कुरा होइन, गलत पक्षलाई होइन, गलत पक्षलाई गलत जनाउने हो, तर त्यसको पनि एउटा विधि प्रक्रिया र पद्धति हुन्छ कि त्यो पद्धति अनुसार जानुपर्छ। त्यो भएको भएर उहाँलाई चाहिँ पक्राउ गर्नु गलत हो, तर उहाँले अभिव्यक्ति दिनु पनि गलत हो। दुइटैलाई मैले चाहिँ सम्मान रूपले हेर्छु। त्यसकारण निकोलस भुसालले
यसको सम्बन्धित मुद्दा चाहिँ के हुन्छ? अब यो पक्राउ गरेर चुनाव हुन नसकिन्जेल निकोलस भुसाललाई भित्रै राख्ने हुन्छ कि अथवा आजसम्म त ल्यायो अब भोलि छोडिदिने, के हुन्छ तपाईँको लागि?
होइन त्यस्तो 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 हुँदैन होइन। त्यो अब प्रहरीले के भनिरहेछ, उपत्यका प्रहरीको आइजी दानबहादुर कार्कीले के भनिरहेछ, उहाँलाई सोधपुछको लागि लिएर आएको भन्नुभएको छ। अब म्याद थप गऱ्यो भनेदेखि एउटा अनुसन्धानको प्रक्रियामा जाला र विद्युतीय कारबाही ऐन अन्तर्गत उहाँलाई चाहिँ कारबाहीको प्रक्रियामा अगाडि बढाउन सक्छ। अब त्यो अनुसन्धानको विषय हो, भोलि अनुसन्धान गर्दा प्रहरीले के भेट्छ अनि सरकारी वकिल मार्फत कसरी जान्छ भन्ने कुरा त्यो पछिको विषय हो। तर मलाई जहाँसम्म लाग्छ त्यति बोलेकै आधारमा उहाँलाई चाहिँ राज्य विरुद्धको अपराध लाग्नुपर्ने अवस्था छैन। उहाँलाई सामान्य सोधपुछपछि अब यस्ता अभिव्यक्तिहरू नदिनुहोस्, अहिले देश अलिकति समृद्धिको बाटोमा जाँदैछ, एउटा निकासतर्फ हामी सबै मिलेर लाग्नुपर्छ भन्ने हिसाबले उहाँलाई सम्झाइ बुझाइ गरेर उहाँलाई छोड्छ जस्तो नै लाग्छ र उहाँलाई छोड्नु पनि पर्छ। यदि उहाँलाई छोडिएन भने यस्ता आवाजहरू फेरि उठ्न पनि सक्छन् र राज्यले त्यसलाई चाहिँ कतिजनालाई दमन गर्दै जाने। तपाईँले धनकुटाको कुरा गर्नुभयो, अहिले त जताततै भ्रष्टाचार व्याप्त छ, जताततै व्यतिथि छ। यो चुनाव केन्द्रित सरकार हो, तर सरकार हो नि, यसको विकल्प अर्को अहिले देखिँदैन। त्यस कारणले यदि यो चुनावी वातावरण नबन्यो भने यो सरकारले निरन्तरता पाउन पनि सक्छ, भोलि देशमा सङ्कटकाल लाग्न पनि सक्छ। चुनाव भएन भने सेनाले राज्य सत्ता नियन्त्रणमा लिएर सञ्चालन गर्न पनि सक्छ, बङ्गलादेशको जस्तो हालत पनि हुन सक्छ होइन, पाकिस्तान जस्तो पनि हुन सक्छ, म्यानमारको जस्तो पनि हुनसक्छ। त्यसकारण अहिले सबैजना मिलेर यो निकास निकाल्ने हो। यस्तो अवस्थामा राज्यमा अहिले अभाव मात्रै खड्किएको छ भने एउटा शान्ति सुरक्षाको खड्किएको छ। त्यस कारणले शान्ति सुरक्षा कायम गर्नलाई त कसै कसैलाई तर्साउन त आफ्नै नानीबाबुलाई पिटेर पनि अर्का नानीबाबुलाई तर्साउने भने जस्तै आफ्नै मान्छेहरूलाई कारवाही गरेर निर्मम बनेर तिमीहरूलाई पनि यदि गलत गर्यो भने तिमीहरूलाई पनि कारवाही गर्छु भनेर एउटा सन्देश प्रवाह गर्न यो सरकारले कोसिस गरेको पनि हुनसक्छ। त्यो हिसाबले पनि हामीले हेर्नुपर्छ। र निकोलस भुसाललाई अहिले तत्काल पक्राउ गर्नु चाहिँ यो राज्यको कमजोरी नै हो। उहाँलाई चाहिँ पक्राउ त्यसरी खोजी खोजी पक्राउ गरेर अभियोगै लाउनु पर्ने खालको अभिव्यक्ति होइन, तर उहाँलाई चाहिँ सामान्य बोलाएर यो यस्तो अभिव्यक्तिहरू नदिनुहोस् भन्नुपर्ने हो र उहाँ स्वयंले पनि यो कुरालाई चाहिँ बुझ्नुपर्ने हो। एउटा चाहिँ के हुन्छ भने तपाईँ हामी अथवा एउटा समाजका सचेत वर्गले मैले बोलेका कुराले कसैलाई इम्प्याक्ट पार्छ भने, कसैलाई प्रभाव पार्छ भने त्यसको पनि एउटा कानुनी प्रक्रिया छ, विधि छ, पद्धति छ। त्यो विधि र पद्धतिको आधारमा हामी चाहिँ अगाडि बढ्नुपर्छ। तपाईँ हामी चाहिँ के हो भन्दाखेरि विधि, पद्धति, नियम, कानुन र सिस्टमलाई चाहिँ आधार मानेर अगाडि बढ्नुपर्छ मलाई जस्तो मलाई लाग्छ। र यो सामाजिक अभियन्ताहरूलाई बोल्न नदिने, होइन, बोलेमा पक्राउ गर्ने यस्ता प्रवृत्तिहरू जुन राज्यले देखाइरहेछ यो चाहिँ बन्द हुनुपर्छ। यदि बन्द भएन भने फेरि अर्को आन्दोलन पनि हुनसक्छ। त्यस कारणले सबैलाई समेट्ने खालको, जेनजीको भावनालाई पनि समेट्ने खालको, सबैको भावनालाई समेट्ने खालको चाहिँ वातावरण राज्यले बनाउनुपर्छ। त्यसतर्फ चाहिँ अहिले प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको सरकार लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
अस्ति मध्यरातमा बालेन शाहको एउटा स्ट्याटस भाइरल भइराखेको थियो होइन, सबैले फुक्दै हिँड्ने, इन्डिया अमेरिकादेखि लिएर यहाँको राजनीतिक दलहरूलाई फुक्दै हिँडेको उहाँको स्ट्याटस अपडेट भयो, स्ट्याटस अपडेट भइसकेको केही बेरमा चाहिँ डिलिट भयो र त्यो स्क्रिनसटहरू चाहिँ बजारमा आयो। त्यस्तो अवस्थामा चाहिँ कस्तो कारवाही हुनसक्छ? जस्तै यो पनि अब सामाजिक सञ्जाल दुरुपयोगकै कुराहरू आयो होइन। हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँले पनि यो अवसर दिनुभएकोमा तपाईँ र तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद।